यो त नेपालतिर यस्तो हुने भने त फिल्म सुटिङ हुन्थ्यो होला हौ। कस्तो बवाल हे। भित्र होइन भन्यो नि त हामीलाई वर्किङ हो, बाह्रै मास चल्ने काम हो भनेर पठाइदियो। अनि त्यसपछि चाहिँ अनि लास्टमा होइन रहेछ क्या। हेर्नु त के हो, टेम्पो होइन, टेम्पो जस्तै छ। अनि कति लागतमा आउनुभएको भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ 2 वर्ष अगाडि अब मैले जे कुराहरू भोगेँ त्यो कुराहरू मैले तपाईँहरूमा सेयर गरेको छु। अझै धेरै कुराहरू सेयर गर्नु बाँकी छ तपाईँहरूलाई। हेलो एभ्रिवान, नमस्कार सबजनालाई, मेरो नयाँ भ्लगमा स्वागत छ होइन। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, अनि लागत कति लाग्छ टर्की आउनका लागि, यस्तो कुराहरू विभिन्न कुराहरू सोध्नु भएको छ। त्यो कुराहरूलाई म आज तपाईँहरूलाई जानकारी गराउने छु, किनकि कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ दुःख नपरोस्, नफसियोस् भन्ने हिसाबले मैले यो भिडियोहरू बनाउँदैछु। तपाईँहरूकै जानकारीको लागि, तपाईँहरूलाई नै राम्रो होस् भन्ने हिसाबले होइन। मैले त यो दुःखहरू भोगेर चाहिँ तपाईँहरूलाई जानकारी गराउनका लागि भिडियो बनाउँदैछु। अनि कति लागतमा आउनुभएको, के कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो। यो भिडियो पुरा हेर्नुहोला र तपाईँहरूले अरू भिडियो हेर्नुभएको छैन भने मेरो अगाडिको भिडियोहरू पनि हेर्नुहोला, त्यहाँ एकदमै जानकारीमूलक भिडियोहरू छ होइन। र तपाईँहरूले बिर्सनै नहुने कुरा चाहिँ यो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। भर्खर भर्खर मैले भ्लग बनाउन सुरु गरेको छु र एकदमै यो इन्फर्मेसन भिडियो पनि छ, अरूलाई पनि काम लाग्छ क्या। तपाईँ हामीले हो नि त सपोर्ट गर्ने भनेको, नेपाली भएर नेपालीमा साथ सपोर्ट गर्न आवश्यक पर्छ। त्यस हिसाबले पनि तपाईँहरूले यो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाहिर बाहिरको एरिया भन्दा पनि भित्रभित्रको एरिया चाहिँ राम्रो राम्रो हुने क्या यहाँनिर। हेर्नु त कस्तो बवाल छ, नाइस छ यार दृश्य त। ए आमा के हो यस्तो, बल्ल बल्ल एकचोटि हप्तामा छुट्टी हुन्छ अनि यसो घुम्नु गयो भित्र भित्र चाहिँ राम्रो हुन्छ क्या। हेर्नु त कस्तो बवाल छ है। यो त नेपालतिर यस्तो हुने भने त फिल्म सुटिङ हुन्थ्यो होला हौ। कस्तो बवाल हे। भित्र भित्र चेपबाट हिँड्ने ठाउँ छ क्या, अचम्म सबै। अनि यसो छुट्टीको समयमा निस्केको घुम्नलाई। वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने चाहिँ पहिला एकचोटि राम्रोसँग बुझ्नुहोस्, के कस्तो हो, कोहीबाट सल्लाहहरू लिनुहोस्, नफस्नुहोस् होइन। एजेन्टहरूको विकृति छ, एजेन्टहरूले धेरै कुराहरू भनेर तपाईँहरूलाई फसाउने कुराहरू पनि गरिरहन्छ होइन। त्यस्तोबाट सचेत रहनुहोस्। सकेसम्म हामी नेपालीहरू कोही पनि फस्नु हुँदैन। एकदमै गाह्रो छ अहिले नेपालको परिस्थिति देख्दाखेरि, समस्या छ होइन। त्यही भएर पनि एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ। त्यसो गर्दाखेरि एकदमै राम्रो हुन्छ, ताकि भोलि फस्नुबाट जोगिन्छ नि त होइन। अब जे जानकारी छ तपाईँहरूलाई जानकारी भएको कुराहरू मलाई जानकारी नहुन सक्छ, मलाई जानकारी भएको कुराहरू तपाईँहरूलाई नहुन सक्छ। एकअर्कामा सेयर गरेर चाहिँ यो कुराहरू आदान प्रदान गऱ्यो भने भोलि हामीलाई आउँदो दिनहरूमा सहज हुने सम्भावना हुन्छ क्या। त्यही कारणले पनि हो। अनि दाइ कति भयो तपाईँ आउनुभएको, तपाईँ जानुभएको कति भयो भन्दै हुनुहुन्थ्यो। अनि म आएको चाहिँ 2 वर्ष भयो है, लगभग 2 वर्ष क्रस भइसक्यो म आएको चाहिँ। साथीहरू अनि कति लागतमा आउनुभएको भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ 2 वर्ष अगाडि लगभग टोटल्ली गरेर 4 लाख तिरेर, भिएफएक्स यताउता सबै गरेर 4 लाख तिरेर आएको होइन। तर एजेन्टले ढाँटेर चाहिँ के भन्यो भने सिजनल होइन भन्यो नि त हामीलाई, वर्किङ हो, बाह्रै मास चल्ने काम हो भनेर पठाइदियो। अनि त्यसपछि चाहिँ अनि लास्टमा होइन रहेछ क्या, बाह्रै मास चल्ने होटल होइन रहेछ। अनि 3 महिनामै होटल बन्द भयो। त्यसपछि हामी चाहिँ अनि त्यो होटलले निकालिदियो। अनि हामी अर्को होटलमा काम गर्नु पऱ्यो, कोही नेपाल फर्किनु पऱ्यो। त्यस्तो बिजोग हुन्छ तपाईँहरूको पनि। एजेन्टहरूले धेरै महँगो महँगोहरू लिइरहेछ क्या। अनि मान्छेलाई 6-7 लाख, 8 लाख, 9 लाखहरू पनि लिएको भनेर मलाई म्यासेजहरू आइरहेको छ।
र त्यति धेरै लगानीहरू तिरेर चाहिँ नआउनुहोस्, किनभने यहाँ सोचेको जस्तो छैन क्या, भने जस्तो छैन, खानाहरू राम्रो हुँदैन। कम्पनीले अब 8 घन्टा काम भनेर 10 घन्टा काम हालिदिन्छ, 12 घन्टा काम हालिदिन्छ, ओभर टाइमको पैसाहरू दिँदैन। कसै कसै कम्पनी त्यस्तो हुन्छ है, धेरै कम्पनीहरू त अब राम्रोहरू पनि हुन्छ होइन, तर कसै कसै कम्पनीहरू चाहिँ त्यस्तो पनि हुन्छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, रिसर्च गर्नुहोस्। अहिलेको जमाना भनेको सोसियल मिडिया डिजिटल जमाना हो होइन, तपाईँहरूले सोसियल मिडियातिर सर्च गरेर हेर्न सक्नुहुन्छ। विभिन्न विषयमा जानकारीहरू आइरहेको हुन्छ। त्यस विषयमा पनि तपाईँहरूले खोज अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्। त्यसो गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ। भोलि आएर दुःख पाउनुभन्दा चाहिँ अगाडि नै जानकारी गराउनुपर्छ होइन। त्यही भएर साथीहरू के छ कस्तो छ, तपाईँहरू पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझ्नुहोस् है, बुझ्नुहोस्, नबुझी नजानुहोस्, किनभने दुःख पाएर फर्किनुभन्दा चाहिँ गाह्रो हुन्छ मित्रहरू। त्यही भएर मैले जस्तो दुःख नपाउनुहोस् भन्न चाहन्छु म चाहिँ। अनि बेसिक स्यालेरी चाहिँ 28,000 हुन्छ। लगभग अहिले बढायो, यो महिनादेखि बढायो भने 33,000 पुग्छ। 33,000 भयो भने लगभग 1 लाख क्रस चाहिँ हुन्छ होइन। तर महँगी यहाँको त्यति नै धेरै छ क्या, हरेक कुराहरू किन्नु पऱ्यो भने एकदम महँगी छ यहाँनिर। महँगी जति स्यालेरीहरू बढ्यो त्यति महँगी बढ्छ यहाँनिर। त्यही भएर पनि भ्यालु हुँदैन। पैसा पनि बढ्छ तर यता सामानको रेट पनि बढ्छ होइन। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ साथीहरू, खतरा सफा हेर्नु त, आनन्द बवाल छ भ्यू, देख्न सक्नुहुन्छ। यहाँ छ झन्डा, नाइस छ। म अहिले इस्तानबुलमा छु। त्यही भएर बुझ्नुहोस्, बुझेर आउनुहोस्, राम्रोसँग हतार नगर्नुहोस् भनेको हो होइन। मैले भोगेको समस्याहरूको पनि भिडियो तपाईँहरूलाई बनाउँछु कुनै दिन। मैले धेरै कुराहरू भोगेको छु नि त, समस्याहरू भोगेको छु, त्यो तपाईँहरूलाई म एकचोटि भिडियोमा जानकारी गराउनेछु। साथीहरू मान्छेहरूको भिड देख्दै हुनुहुन्छ होला होइन, यति धेरै मान्छे छ, यति धेरै मान्छे छ, कहाँ हिँड्छ कि यो मान्छेहरू सबै डुल्नु हिँड्ने होला, घुम्नु हिँड्ने होला होइन। प्रायः जसो यहाँ त धेरै टुरिस्टहरू हुन्छ नि त। यति मान्छे हुन्छ कि यति मान्छे हुन्छ यो ठाउँमा, घुमेको छ हिँडेको छ आफ्नै धुनमा है, कसैले कसैलाई चिनेको छैन। यो चाहिँ अहिले पनि यहाँ गाडी पनि यही रुटमा कुद्छ अनि मेट्रो पनि यही रुटमा कुद्छ क्या, यहाँनिर चाहिँ यस्तो पनि सिस्टम छ। सो साथीहरू टर्कीको माहौल यस्तै छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। कहाँबाट के कस्तो गरेर हेर्दै हुनुहुन्छ खबर गर्नु होला। यस्तो छ यहाँको दृश्य, एकदमै खतरा छ है, राम्रो पनि छ, हावापानी चाहिँ राम्रो छ, जस हाम्रो देशको जस्तो जस्तै छ। यो चाहिँ भित्री बाटो, मैले भित्री गल्ली गल्लीतिर तपाईँहरूलाई देखाउँदैछु है प्रायः। आज चाहिँ यस्तो छ यताको गल्ली चाहिँ, हावा चलेर अलिक डिस्टर्ब साउन्ड सुनिरह होला, मिलाएर सुनिदिउँ होला। म चाहिँ यहाँ भित्र आइपुगेको छु, कहाँ आइपुगेँ मलाई नै थाहा छैन, घुम्दै घुम्दै थाहै नभइकन एक्लै हिँडेको, कहाँ आइपुगेँ के हो केही थाहा हुन्न यार, कता हराइन्छ कि भन्ने पनि टेन्सन हुन्छ क्या एक्लै त। अब साथीभाइहरूसँगै हिँड्नु भने पनि फेरि साथीभाइ हुँदैन नि त, आफ्नो आफ्नो लाइनमा हुन्छ, आफ्नो आफ्नो काममा हुन्छ, अनि बल्ल बल्ल हप्तामा एकपटक छुट्टी हुन्छ, अनि त्यही भएर साथीभाइ नै हुँदैन क्या। कहाँ आइयो कहाँ आइयो भित्र हिँडेर आएको अनि यहाँ आइपुगेँ। अब हेरौँ बाटो खोज्नुपर्छ। आम्बो के हो साथीहरू, अनि टर्कीमा नि टेम्पो जस्तो छ त, हेर्नु त, के हो टेम्पो होइन, टेम्पो जस्तै छ यार। ठ्याक्कै नेपालको पो याद आयो त। पहिला पहिला 2-3 वर्ष चाहिँ कुदाएर हिलोमा मेहनत गरेर आएको हो नि त, त्यही भएर याद आयो। मेरो पनि थियो पहिला। वा बवाल छ साथीहरू, हेर्नु त के चिज हो यो, यस्तो बवाल छ। हेर्नु है साथीहरू, पार्क देख्न सक्नुहुन्छ। कता कता घुमेर पनि म आइसकेँ, भित्रभित्र घुमेर पनि हराएर पनि अब मान्छेहरू जता जताको बाटो हिँडिरहेछ त्यता त्यतैको बाटो हिँडेर भए पनि ठाउँ चाहिँ पत्ता लगाएँ है, निस्किसकेको छु। अनि के विषयमा कुरा गरौँ भन्दै थिएँ, अब यस्तो घुम्ने माहौल देखेरै त्यो कुरा नै बिर्स्यो क्या मैले। अब कुरा गर्दै जाउँला साथीहरू, अरू भिडियोहरूमा पनि भेट्दै गरौँला। यताको माहौल यस्तै छ, हेर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ होइन तपाईँहरूले। एकदम राम्रो छ ठाउँहरू चाहिँ, देख्न सक्नुहुन्छ।
Bana dedi ben Kadıköy'e gideceğim.
खानेकुराहरू यस्तो यस्तो छ है, माटोको भाँडा पनि छ यहाँ, के हो। अनि हाम्रो देशमा जस्तै हो क्या, एउटा यस्तै यस्तै बाँड्दै कार्ड बाँड्दै बस्नुपर्छ। यो चाहिँ खानाको, म सधैँ खाना लाने ठाउँमा चाहिँ 300 रुपियाँमा आउँछ, तर यहाँ चाहिँ 390 रुपियाँ पर्दो रहेछ क्या। त्यो कुखुराको पखेटा अनि गहुँको भात सलादहरूलाई गरेर 390 भनेको 1200, नेपालको लगभग 1200 जति पर्ने रहेछ एउटा खानालाई। अनि यस्तो महँगो छ साथीहरू। अनि यति हुन्छ भात पनि। अब तपाईँहरूले मेरो अरू भ्लग हेर्नुभएको छ भने त त्यहाँ पनि थाहा पाइहाल्नुहुन्छ क्या कति हुन्छ भनेर। जस्तै हामी उहाँ हाम्रो देशमा खाने मान्छेले त यहाँ त एकै गाँस दुई गाँसमै खाइदिइसक्छ क्या, त्यस्तो त्यति हुन्छ। अनि त्यतिलाई पनि 390 भनेपछि चाहिँ लगभग 1200 नेपालको पर्ने भनेपछि कति महँगो छ भनेर तपाईँले बुझिसक्नुहुन्छ होइन। अब चिप्लो पो रहेछ त, कता हो फेरि बाटो भुल्यो म साथीहरू। भित्रको एरिया चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। म यो कहाँको चोक आइपुगेँ, यहाँ घर बन्दै रहेछ, नयाँ घर। प्रायः जस्तो चाहिँ यहाँ चाहिँ पुरानै घरलाई चाहिँ मर्मत गर्ने, नयाँ बनाउने त्यस्तैहरू चाहिँ हुँदो रहेछ हौ साथीहरू, भन्छु है। Hello hello, thank you, good, very good, Istanbul. एकदम राम्रो छ यहाँको मान्छेहरू पनि, रमाइलो छ। त्यहाँ अहिले हाँस्दै हाँस्दै जाँदै राम्रो छ भन्दैछ होइन। यस्तै छ साथीहरू, माहौल एकदम ठिक छ भनौँ न। यहाँ चाहिँ कबड्डी सबड्डी उठाउने ठाउँहरू रहेछ, कार्टुनहरू ल्याएर थुपार्ने ठाउँहरूमा पो आइपुग्यो त। अनि यस्तै हो साथीहरू, के छ र घुमघाम छ होइन। के कस्तो छ, तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि हेर्दै जानुहोस् मेरो भिडियो, सबैजनाले माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ कार्टुन उठाउँदै रहेछ है पुरै। बल्ल बल्ल हप्तामा एकचोटि छुट्टी हुन्छ, अनि एक फन्को घुम्ने बित्तिकै छुट्टी सकिजान्छ क्या साथीहरू, यस्तो छ। मजाले घुम्नै पाउँदैन। अब यस्तो राम्रो राम्रो ठाउँहरू त छ नि होइन, तर अब घुम्न नपाएपछि यस्तै हुन्छ। अब ए 7 दिनमा 6 दिन चाहिँ मजाले 12 घन्टा काम गऱ्यो, 13 घन्टा जस्तो पुग्छ कहिलेकाहीँ त। अनि त्यहाँबाट एकचोटि छुट्टी हुन्छ, एक दिन छुट्टी हुन्छ, अनि एक दिन पनि यति चाँडो सकिन्छ कि, यति चाँडो सकिन्छ कि अब खाना ल्याउनु जानुपर्ने छ होइन। अब खाना ल्याएर आएर खानुपर्ने हुन्छ, भोक भोक पनि लागेको छ होइन साथीहरू। यस्तो छ यहाँको माहौल, रमाइलो छ है, देख्न सक्नुहुन्छ। अस्तितिर चाहिँ म दिउँसो दिउँसै लगभग 3-4 बजेतिर निस्किन्थेँ नि त, अनि धेरै गर्मी भयो, घाम पनि भयो, अनि आज चाहिँ बेलुका बेलुका निस्केको है, अनि एकदमै शीतल छ आज चाहिँ। अनि यस्तोमा हिँड्नु चाहिँ राम्रो हुने रहेछ। अनि यस्तो हो क्या, अब धेरै धेरै पैसा तिरेर आउँदाखेरि चाहिँ, अब धेरै कमाइ हुने हुँदाखेरि त धेरै पैसा तिरेर आउँदा पनि ठिकै हुन्छ होइन, तर हामी अब जो जति पनि नेपालीहरू परदेशमा जाँदैछौँ नि, हामी नर्मल फ्यामिली परिवारहरू हो क्या, यसरी दुःख गर्न जाने। अब अलिकति धन सम्पत्ति पैसा भएको मान्छेहरू त यसरी काम गर्नु जाँदै जाँदैन नि होइन। त्यही भएर दुःख पाउने भनेको त हामी नर्मल मान्छेहरूले हो नि त। अनि अब कसैको केही सपनाहरू होला, छोराछोरी पढाउँ बढाउँ, कसैको अब घरहरू जोडौँ, जग्गा सग्गा जोडौँ भन्ने होला, के होला। अनि कसै चाहिँ अब बिरामी भयो उपचार गरौँ यताउता त्यस्तो होला नि त। अनि त्यो सपनाहरू बोकेर हिँडेको हुन्छ। अनि तर त्यो सपनाहरू पुरा भएन, आएर अब एजेन्टले धेरै खाइदियो, अनि एजेन्टबाट ठगियौँ, भने जस्तो काम भएन, स्यालेरी टाइममा दिएन, टन्नै लगानी लाएर आयो, अनि आएर फेरि यहाँ आएर दुःख पायो भने त गाह्रो हुन्छ। आउनुको लागत पनि अब कति धेरै हामी त ऋण काटेर आएको हुन्छ नि त, ब्याजमा ऋण, अब ऋण लिएर होइन, अनि त्यो तिर्न नसक्दा पनि एकदमै गाह्रो हुन्छ। विशेष गरी चाहिँ सिजनल होटलमा पऱ्यो अनि राम्रो भएन भने चाहिँ आफू फसिन्छ। त्यही भएर सुरक्षित रहनुहोस्, जानकारी अब बुझेर मात्रै आउनुहोस्, के कस्तो छ त्यही भन्न चाहन्छु है साथीहरू। सो साथीहरू, अनि लास्ट भोक लाग्यो क्या, अनि त्यही भएर खाना पनि ल्याएँ, अनि जाँदैछु अब गएर टन्न मजाले खानुपर्छ, भोक लागिरहेको छ। गाउँको भात के रुच्छ रुच्नु त होइन, त्यही पनि खानै पऱ्यो, अब नखाइ भएन, भोकै बस्नु त भएन होइन। त्यसो छ परदेशमा राम्रो खानेकुरा त छैन, अब आफ्नो देशमा जस्तो राम्रो खानेकुरा त के हुन्थ्यो, जसोतसो खानुपर्छ मिलाएर अगाउने मेलो। अब मैले जे कुराहरू भोगेँ त्यो कुराहरू मैले तपाईँहरूमा सेयर गरेको छु, अझै धेरै कुराहरू सेयर गर्नु बाँकी छ तपाईँहरूलाई। अब मेरो भिडियो हेर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र धेरै नेपालीहरूलाई सेयर पनि गर्नुहोला, ताकि उनीहरूलाई पनि मैले जस्तो दुःखहरू भोग्नु नपरोस् परदेशको ठाउँमा, प्रवासी मुलुकमा होइन। त्यही भएर अरूलाई पनि साथ सपोर्ट हुन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको छु, तपाईँहरूलाई पनि साथ सपोर्ट मिल्छ होला, हेर्दै गर्नुहोला। सो अनि अर्को कुरा चाहिँ मैले भन्नै छुट्याएछु तपाईँहरूलाई होइन, गरौँ गरौँ काममा आउँदै हुनुहुन्छ भने चाहिँ भोलि पर्सि एकदमै सोचेर आउनु होला है, किनभने यहाँनिर आएर काम चेन्ज गर्नु एकदमै गाह्रो छ होइन। काम चेन्ज गर्नु मिल्दैन भन्दा पनि हुन्छ। कम्पनीले ट्रान्सफर पेपर दियो भने अनि यता अर्को कम्पनीले एक्सेप्ट गर्ने भयो भने मात्रै तपाईँहरूको मिल्छ, नभए मिल्दैन। त्यही भएर चाहिँ एकदम कुन काममा आउँदै हुनुहुन्छ त्यो कामको लागि चाहिँ तपाईँहरूले एकदमै सोचेर मात्रै आउनु होला, पछि चेन्ज गर्नु मिल्दैन। अब कति एजेन्सीहरूले चेन्ज गर्नु मिल्छ भनेर पठाएको हुन्छ, तर त्यस्तो चेन्ज गर्नु मिल्दैन क्या, यहाँ कति समस्या हुन्छ नि त। अनि त्यही भएर तपाईँहरूले त्यहाँबाट आउनुभन्दा अगाडि नै एकदमै जानकारी भएर मात्रै आउनुहोस्, अनि बरु काम सिकेर आउनुहोस्। अनि यहाँको भाषा अलिअलि भए पनि भाषा सिकेर आउनुहोस् होइन। युट्युबतिर, टिकटकतिर प्रायः, अनि लगभग अहिले त च्याट जिपिटीको समय छ, च्याट जिपिटीमा गएर टर्किस ल्याङ्ग्वेज कसरी सिक्ने भनेर सर्च गर्नुभयो भने त्यहाँनिर आइहाल्छ होइन, नेपाली र टर्किस ल्याङ्ग्वेजमै। त्यो सिकेर आउनुहोस्। त्यसो गर्दाखेरि राम्रो हुन्छ। अब धेरै शब्दहरू सिक्नु पर्दैन, केही शब्दहरू सिकेर आउनुभयो भने तपाईँहरूलाई नै सहज हुन्छ है साथीहरू। अर्को विशेष जानकारीवाला भिडियो बनाउनेछु, त्यसको लागि तपाईँहरूले अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई एक लाइक गर्नुहोस् र बेल आइकनलाई अलमा राख्नु नभुल्नुहोस्। यस्तै यस्तै इन्फर्मेसनको लागि अथवा केही जिज्ञासाहरू छ भने तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई म अवश्य पनि जानकारी दिनेछु। केही साथीहरूको कमेन्टहरू छुटेको होला, म अर्को भिडियोमा अवश्य तपाईँहरूलाई फरक किसिमको इन्फर्मेसन लिएर आउनेछु। के काम गर्नु हुँदैन टर्कीमा आएपछि त्यो कुराहरू पनि म तपाईँलाई जानकारी गराउनेछु। भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको लागि यति नै।